हरेक वर्षको वर्षायाम सुरु हुनासाथ जंगली च्याउ खाँदा यति जनाको मृत्यु, यति जना बिरामी भन्ने समाचारहरू सुन्ने गरिन्छ। नेपालको विभिन्न भेगमा च्याउ खाएर अकालमा ज्यान गुमाउनेहरूको संख्या बढ्दै नै गएको पाइन्छ।
नेपालमा हालसम्म करिब 1300 प्रजातिका च्याउ पाइएका छन्, जसमा झण्डै 100 प्रजाति विषालु छन्। यी विषालु र खानयोग्य च्याउ छुट्याउन सक्ने ज्ञान नहुँदा धेरै मानिसले ज्यान गुमाइरहेका छन्। च्याउको बाहिरी रूप र रङ हेरेर मात्र त्यो विषालु हो वा होइन भन्न सकिँदैन, तर केही संकेतले अनुमान गर्न सकिन्छ। झोस बढी भएको, तितो गन्ध आउने च्याउ विषालु हुन सक्छ। च्याउ भाज्दा दुध जस्तो सेतो रस निस्कने च्याउ धेरैजसो विषालु हुन्छ। रङ्गीचङ्गी, आकर्षक र दीर्घकालीन ताजा देखिने च्याउहरू प्राय विषालु हुन्छन्। हातले छोएपछि रङ फेर्ने, विशेष गरी निलो हुने च्याउ पनि विषालु हुने सम्भावना हुन्छ। तर यी लक्षणहरूले सबै च्याउको पहिचान गर्न सक्दैनन्। कतिपय च्याउ त देखिनेमा पूर्ण सुरक्षित देखिए पनि विषालु हुन सक्छन्।